नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य मन्दिरा मोक्तान हुनुहुन्छ। मन्दिराजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ अहिले विशेष गरी जिल्लामै रहेर काम गरिरहनु भएको छ, खटिरहनु भएको छ, के के गर्दै हुनुहुन्छ?
अहिले जिल्लामा चाहिँ हाम्रो म गएपछि त्योभन्दा अगाडि पनि हाम्रो त्यहाँको टिमबाट चाहिँ थुप्रो कामहरू भइराखेको थियो, अलिकति हाइलाइटमा चाहिँ नआएको। अहिले चाहिँ हाम्रो 4वटा विपन्न परिवारको लागि घर निर्माण, अब एउटा मात्रै बाँकी छ, एउटा त हामीले बनाएर हस्तान्तरण गरिसकेका छौँ। अनि त्यस पछाडि विभिन्न विकाससँग जोडिने तटबन्धनदेखि अनेक कामहरू पनि गरिरहेछौँ।
ए
अनि सँगसँगै अहिले पछि चाहिँ एकदमै ठुलो बजेटमा हामीले लगभग अनुमानित 80 लाखसम्मको बजेटमा चाहिँ 60 मिटर बराबरको एउटा फलामे पुल निर्माण अभियान सुरु गरिरहेछौँ।
फलामे पुल, त्यस्तै त्यो फलामे पुलको विषयमा पनि म आउँछु।
हजुर
अघि त्यो के अरे घर बनाउने भन्नुभयो नि होइन, चारवटा घर बनाएर हस्तान्तरण गरिसक्नुभयो,
हजुर, हामीले एउटा चाहिँ हस्तान्तरण गरिसक्यौँ, अबको 3टामा 2टा पनि भइसकेको छ।
ए अरू बन्ने क्रममा छ? ए
अनि अब एउटा चाहिँ सुरु गर्दैछौँ, त्यो पनि हामीले लगभग जे होस् अलि छिटै नै वितरण गर्छौँ।
ए त्यो एउटा घर बनाउन चाहिँ लगभग कति लाग्दो रहेछ खर्चहरू?
एउटा घर बनाउन हामीले अनुमानित रकम हामीले श्रमदानबाट बनाउँदाखेरि चाहिँ 2.5 देखि 3 लाख ठाउँ हेरेर अलि
2.5-3 लाख चाहिँ त्यो जस्ता खरिद, काठहरू खरिद गर्दा।
काठ फलामहरू त्यहाँ चाहिने सामग्रीहरू खरिद गरेर गर्दा
ए त्यो खर्च चाहिँ कसरी जुटाइरहनु भएको छ त?
त्यस्तो।
तपाईँहरू आफै श्रमदाताहरूबाट आफू उठाएर कि देश विदेशमा रहेका समर्थक शुभेच्छुकबाट उठाएर गरिरहनु भएको छ?
हामीले धेरै जसो त बाहिरबाट सहयोगीदाताज्यूहरूले दिनुभएको छ, त्यही नै हो।
ए
हामीले पनि सुरुको घर चाहिँ हाम्रो जिल्लाबाट पनि हामीले कलेक्सन गऱ्यौँ आधा जति चाहिँ, अनि अहिले यो लास्ट टाइमको घरलाई पनि हामी जिल्लाबाट कलेक्सन गर्दैछौँ।
ए ए ए
अनि अरू चाहिँ जति पनि मैले फेसबुकमा अभियान सुरु गरेदेखि म प्रति चाहिँ यति धेरै विश्वास गरेर साथ सहयोग गरेर होइन आर्थिक सहयोग गर्नुभएको छ, अनि त्यहीबाट नै हामीले निर्माण गऱ्यौँ र अहिले पुलको पनि आर्थिक सहयोगहरू जुटिरहेको छ,
ए अब पहिलो जुन घर बनाउनु भयो त्यसको त आर्थिक आय व्यय पनि सार्वजनिक गरिसक्नु भयो होला
गरिसकेका छौँ। अब 3टाको चाहिँ हामी फाइनल हस्तान्तरण गर्ने बेलामा बुझाउँछौँ।
फाइनल गरेपछि। ए त्यो चाहिँ कस्तो व्यक्तिहरूको, श्रमदाताहरूकै हो कि कसको कस्तोको घर बनाउनु भयो?
श्रमदाता भन्नाले यस्तो छ, विपन्न परिवार अहिले 3टा जुन बन्दै गरेको चाहिँ एउटा चाहिँ दृष्टिविहीन दाजुभाइको भयो, अनि 2टा चाहिँ हामीले विपन्न परिवार चेपाङ समुदायमा हुनुहुन्छ।
ए विपन्न। ए ए
पहिला पनि हामीले हस्तान्तरण गरेको पनि चेपाङ समुदायकै हो, अहिले पनि जुन 2टा बन्दै गरेको पनि चेपाङ समुदायको विपन्न, जुन खेती गरेर पनि आफूलाई खाना नपुग्ने होइन, त्यस्तै नाजुक भनेपछि अब त्यो बनाउन नसक्ने अवस्थामा भएको परिवारलाई चाहिँ हामीले निर्माण गरेर वितरण गर्दैछौँ।
ए तपाईँ त आफ्नो व्यापार व्यवसाय छोडेर पार्टीतिर लाग्नुभयो,
हजुर,
चल्छ त जिन्दगी राजनीतिले?
काठमाडौँमा चाहिँ चल्न सकेन, त्यही भएर गाउँ गएर बसेको छु।
गाउँमा त ठिक छ, गाउँमा आफ्नो खेतीपाती हुन्छ, जग्गा जमिनहरू हुन्छन्, त्यो ठिक छ।
गाउँमा त ठिक छ खेतीपाती अब।
तर पनि तपाईँ काठमाडौँ त तपाईँ व्यापार बिजनेस गरेर बस्नु भएको थियो।
हजुर, अहिले छैन, अब केही समय पछाडि चाहिँ सुरु गर्छु उतै सानोतिनो केही, अहिले चाहिँ ठिक छ।
तपाईँ एक त्यागी मान्छे पनि भन्छन् क्या तपाईँलाई, होइन? जसरी समानुपातिकमा एक नम्बरमा हुँदाहुँदै पनि तपाईँले त्याग्नुभयो होइन,
हजुर
तपाईँको ठाउँमा त रुबी कुमारी ठाकुर जानुभयो होइन,
हजुर,
त्यो हिसाबले त्यागी नै हो तपाईँ होइन? ओके,
अब भन्नुभएको छ सबैजनाले, त्यही नै होला।
ठिक छ। राजनीतिमा पाउनु मात्रै होइन, गुमाउनु पनि अर्को कुरो हो। आफूलाई भन्दा देश र जनतालाई फाइदा पुगोस् भन्ने भयो।
हजुर,
अब किनकि त्यति बेला मधेस समेट्दाखेरि सारा मधेसको प्रतिनिधित्व हुन्थ्यो भन्ने सोचेर नै गर्नुभयो होला। त्यो खैर त्यो बितेको कुरा केही छैन। अब तपाईँले अघि भर्खरै त्यो फलामे पुलको कुरा गर्नुभयो कि यहाँले लगभग 80 मिटर भन्नुभयो होइन?
होइन 60 मिटर लम्बाइ छ अनि लगभग 6 देखि 8 मिटर चाहिँ चौडाइ छ।
ए 60 मिटर, ए लम्बाइ 6 देखि 8 मिटर, त्यो गाडी नै हिँड्ने हो र?
हजुर हजुर, गाडी हिँड्ने।
त्यो किन त्यो गाडी हिँड्ने पुल नै किन फलामको बनाउन लाग्नुभयो त तपाईँहरूले?
अनि झोलुङ्गे पुल चाहिँ अलरेडी छ, झोलुङ्गे पुल छ,
झोलुङ्गे पुल त भइहाल्यो होइन, तपाईँको जस्तै ढलान गरेर आरसिसी गरेर पनि त त्यो बनाउन सकिन्थ्यो होला भन्ने, सिमेन्ट बालुवा प्रयोग गरेर।
त्यो बनाउन सकिन्थ्यो, तर हामीसँग बजेट नै छैन त्यति धेरै। अब यो पनि त आर्थिक सहयोगबाट नै बनाइरहेछौँ।
तर ढलानको र त्यो फलामको लगभग खर्च त उस्तै त आउला नि त।
अब इन्जिनियर टोलीले सल्लाह के दिनुहुन्छ, अब एउटा।
ए ए ए अहिले इनिसिएसन चाहिँ भइराखेको छ होइन, भरेकर तपाईँको कुन सस्तो पर्छ होइन, तपाईँको यता कङ्क्रिटको सस्तो पर्छ कि फलाम आइरनको सस्तो पर्छ भन्नेमा कुरो गयो होइन त।
हजुर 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 हजुर, त्यही नै छ।
ए म चाहिँ 60 मिटर लम्बाइ, 8देखि 10 मिटरको चौडाइ, ए 6देखि 8 मिटर।
होइन, 6 देखि 8 मिटर। हजुर, यो चाहिँ हाम्रो भन्दाखेरि चाहिँ त्यहाँको हाम्रो भाषामा चाहिँ अर्कै भन्छ होइन, तर जुन त्यो खोला र राप्ती चाहिँ मिक्स छ हाम्रो चाहिँ त्यहाँनिर।
कुन खोलामा त्यो चाहिँ के भन्छ? ए राप्ती खोला, रापती कि राप्ती?
राप्ती खोला, रापतीमा चाहिँ जुन हाम्रो त्यहाँको खोला अनि अर्को सामरीको खोला अनि एउटा चाहिँ यो कुलेखानीबाट आउने तिनवटा खोला मिलेर चाहिँ एउटा रापती बनेको छ कि।
रापती। ए ए ए
अनि त्यही भएर कतिले चाहिँ राप्तीको मुहान शिर नै पनि भन्छन् होइन, तर हाम्रो भाषामा चाहिँ मूलस्याङ भन्छ क्या त्यहाँ।
ए
मूल भनेको मूल भयो, स्याङ भनेको चाहिँ हाम्रो खोला होइन, मूलस्याङ भन्छ।
ए ए
अब त्यही आफ्नो ठाउँकै भाषाबाट नै राख्ने हो कि हामी त्यो पनि समितिमा छलफल गर्छौँ।
ए ए
त्यहाँनिर चाहिँ एउटा स्थानीयको समिति चाहिँ बनाउनु भनेर मैले अस्ति भनेर आएको छु।
ए
अनि खोला चाहिँ त्यही हो, अब हामीले हाम्रो भाषामा चाहिँ त्यो भन्छ, अनि अब बुझ्ने भाषामा त त्यही राप्तीको शिर नै भनौँ।
ए ओके। अब त्यहाँ पुल बनिसके पछाडि त्यसका उपभोक्ताहरू होइन, लाभान्वित चाहिँ कतिजना भन्छन्, कति घर परिवारलाई त्यहाँ लाभान्वित हुन्छन्?
त्यहाँ हाम्रो एउटा वडामा चाहिँ पहिला 79मा चाहिँ 2600 जनसङ्ख्याको बसोबास थियो होइन।
ए ए
अब अहिले 79देखि त 83 भइसकेको छ, लगभग अलिक बढ्यो पनि होला
ए
भनौँ न। अब मैले चाहिँ 2300 2600 भनेको छु, अलिक बढी होला त्यति चाहिँ आउजाउ गर्ने।
सरदरमा 2400-2500 मानिस।
हजुर,
ए
बजार एरियामा अलि धेरै होला, गाउँमा अलि कम होला, तर सबैको आउजाउ गर्ने चाहिँ त्यो एउटै बाटो।
अनि हजुर, अनि अहिले चाहिँ त्यो खोलामा पुल छैन, झोलुङ्गे पुल मात्रै छ भन्नुभयो यहाँले, कसरी गाडी चढिराखेको छ?
हजुर, गाडी त अहिले बर्खा लागेपछि ठप्पै हो, हिउँदोमा चाहिँ अब त्यो
ए हिउँदो मात्रै चल्छ, बर्खामा त पानी ठुलो हुन्छ, तर्न सकिँदैन होइन?
ठुलो हुन्छ, सकिँदैन, तर्न सकिँदैन, पानी ठुलो छ।
ए ए ए हिउँदोमा चाहिँ पानी घट्छ, तर्न सकिन्छ।
हजुर हजुर
ए अब त्यसको लागि तपाईँ लागिरहनु भएको छ, सुरुवात पनि गर्नु भएको छ होइन, कति के हुँदैछ त अहिले?
हजुर। अहिलेसम्म चाहिँ अभियान सुरु गरेको दिनदेखि मैले साउनको 2 गतेबाट अभियान सुरु गरेको, अनि आज 17 गतेसम्ममा चाहिँ 2 लाख प्लस उठेको छ। ठ्याक्कै अब आज पनि 1-2-3 हजार आएको देखेको छु।
2 लाख प्लस चाहिँ उठ्यो। ए
अस्तिसम्म चाहिँ 1,86,000 मैले सार्वजनिक गरिसकेको छु।
ए
अनि लगभग 2-4 हजार 4-5 हजार गरेर लगभग 2 लाख चाहिँ क्रस भएको छ अहिले।
ए अब त्यो डिपिआर इस्टामेटहरू गर्नु भएको छैन?
छैन, आर्थिक अलि नपुगेर पर्खिरहेछौँ। अब 2 लाख जति भयो भने, 2.50 जति भयो भने चाहिँ अब त्यहाँ इन्जिनियर टिमलाई पनि केही पर्सेन्ट चाहिँ श्रमदान नै होस् भन्ने हिसाबले उहाँसँग रिक्वेस्ट गरेर हामी डिपिआर निकाल्छौँ।
ए ए ए
अनि त्यसपछि अध्यक्षज्यूलाई लगेर हामी शिलान्यास गर्छौँ।
ए अब जस्तै कति 70-80 लाखको कुरा गर्नुभयो नि अघि यहाँले, लगभग अनुमानित
अनुमानित बजेट चाहिँ जुन मैले चाहिँ धरानमा बनेको नि देखेको छु, त्यहाँ 57 मिटरको रहेछ होइन, किनभने 57देखि अब 60 मिटर त धेरै डिफ्रेन्ट छैन नि त, त्यो हिसाबले त्यहाँ पनि 8 मिटरको रहेछ। तर हामीलाई चाहिँ चौडाइ 6 मिटरको भए पनि पुग्छ भन्ने चाहिँ मेरो सोच हो।
सोचाइ।
अनि त्यही भएको कारणले त्यहाँ पनि 79 लाखमा
धरानमा बनेको त ऊ होला नि त, के अरे गाडी हिँड्दैन होला?
त्यहाँ चाहिँ एम्बुलेन्ससम्म हिँड्ने भन्नुभएको रहेछ।
ए भने चाहिँ हिँड्ने?
हाम्रो पनि त्यहाँ त्यस्तै हो, एम्बुलेन्सहरू अनि गाउँमा चाहिँ टाटा सुमो चल्छ, त्यति गाडी त हिँडिहाल्छ।
ए ए त्यति हिँड्नु चाहिँ होइन, तपाईँको के अरे अलिक गाडी हिँड्ने हो भने त्यो फलामको पातहरू अलिक बाक्लो मोटो लाउनु पर्ने होला, फलामको पिलरहरू ठुल्ठुलो लाउनु पर्ने होला।
उस्तै पऱ्यो भने सानो सानो ट्रक भयो मोटो लाउने, गाडी हिँड्नकै लागि बनाउने, गाडी नै हिँड्नको लागि राम्रै बनाउने।
अब मान्छे मात्रै हिँड्ने त सानो पनि सकियो गाडी किन्नेलाई। ए जस्तै अब तपाईँले त्यति 70-80 लाखको अनुमानित लागत आकलन गर्दाखेरि त्यो चाहिँ सम्पूर्ण टोटल खर्च श्रमदान सहित हो कि त्यो 70-80 लाख पैसा लागेर बाँकी फेरि श्रमदान हो, के हो?
हजुर, यस्तो छ, हामीले चाहिँ त्यहाँनिर जुन धरानमा जुन निर्माण भएको छ त्यो पुलको जुन लागत हेरेर अनुमानित गरेको हो। अब डिपिआरको लागि इन्जिनियर टिम जानु भएपछि चाहिँ त्यहाँ कति लागत लाग्ने, अब कति समयमा बन्ने होइन, के के सामान चाहिने त्यतिखेर नै फाइनल त्यतिखेर चाहिँ आउँछ।
ए ए ए अरू के छ प्रतिबद्धताहरू आएका होलान् होइन, कस्तो छ त नि?
धेरै जसोले चाहिँ काम सुरु गर्नु, हामी छौँ, आँट्नु, पछि नहट्नु, यो काम चाहिँ सफल गर्नु भन्नुभएको छ।
ए भन्नुभएको छ। अध्यक्षज्यूसँग छलफल गर्नुभयो यो विषयमा?
अध्यक्षज्यूसँग छलफल गर्ने भनेरै आएर बसिरहेको छु काठमाडौँमा, उहाँलाई पर्खिरहेको छु।
ए
अब उहाँ कहिले आउनुहुन्छ अनि सल्लाह गरेर फर्किन्छु।
ए ठिक छ, छलफल गर्नु राम्रो, तर कतिपय कुरा त अध्यक्ष नजोडिएको पनि तपाईँ पनि सक्षम हुनुहुन्छ होइन, तपाईँहरूकै तर्फबाट तपाईँहरूकै लेभलबाट हुन सक्ने काम त गर्नु नै पर्छ होइन। जसरी तपाईँले घर निर्माण गर्नुभयो अध्यक्षसँग छलफल गर्नु परेन, किन त्यो तपाईँहरूको लेभलबाट हुन्थ्यो होइन।
हुन्छ त, परेन। हजुर, पुलको चाहिँ अलिकति ठुलो रकम छ।
यो चाहिँ अलिक ठुलो रकम, ठुलो भोल्युमको रकम हुने भएकोले अध्यक्षसँग कुरा गर्नु खोज्नु भएको होला।
हजुर, त्यही भएर मैले मात्रै उठाएर सम्भव पनि नहोला कि जस्तो लाग्यो कि अब, किनभने अलि छिटो बनाउन पायो भने हुन्थ्यो होइन।
ए ए ए
अभियान सुरु गरेर लगभग 5-6 महिना बढीमा 4-5 महिनामा रेडी गरिदिन पाए हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा हो। सँगसँगै अध्यक्षज्यू लगायत अरू टिमसँग पनि सल्लाह भए अनुसारले चाहिँ तपाईँले अभियान सुरु गर्दै गर्नु, हामी छँदैछौँ भन्ने कुरा गर्नुभएको छ। अनि एकचोटि होइन आर्थिक विषयमा चाहिँ अब अलिकति उठ्न गाह्रो भइरहेछ नि त, सबैजनाले झट्ट विश्वास पनि गर्न सक्नु भएन होला होइन, कतिजनाले देख्नु पनि भएको छैन होला, मेरो आचरण थाहा पनि त छैन होला। अभियान सुरु गर्दैमा पैसा लाखौँ पठाउँ भन्ने त हुँदैन नि त। त्यही भएर अध्यक्षज्यूले नै एकचोटि आह्वान गरिदिनु भयो भने चाहिँ हामी अलिकति के भन्छ सम्पन्न गर्न चाहिँ छिटो हुन्छौँ कि जस्तो आशा लिएर चाहिँ उहाँलाई भेट्न यहाँ आएको छु।
सजिलो।
उहाँले भेट्ने कुरा गर्नुभएको छ।
अब नि जस्तै सरदर अनुमान लागत 70-80 लाख होइन, त्यसमा तपाईँको सामान खरिदको न कुरा आयो, सामान खरिदको, त्यसपछि दक्ष कामदारको केही त्यो जाला होइन।
हजुर,
अब धेरै त तपाईँहरू आफै श्रमदान मार्फत पनि कामहरू गर्नुहुन्छ होइन?
हामीले श्रमदानबाटै गर्छौँ। ढुङ्गा पनि त्यहीँ छ, त्यही ढुङ्गाको हामी गिटी कुट्छौँ होइन, अनि बालुवा पनि हामी त्यहीँ चालेर निकाल्छौँ।
त्यही छ।
राम्रो छ, एकदम राम्रो बालुवा निस्किन्छ त्यो खोलामा।
ए
अनि अब बाँकी चाहिने सामानहरू खरिद गर्न, अनि त्यहाँ अब बाहिरबाट श्रमदाताहरू इच्छुकले आउनुहुन्छ होला, दार्चुलामा जस्तो सबै व्यवस्था त गर्न नसकेला, तर त्यहाँ बस्न र खानाको व्यवस्था पनि त गर्नु पऱ्यो नि त।
ए
त्योहरू भयो। अब सबै दार्चुलामा जस्तो गाडी गाडी लानु त परेन, तर इच्छा गरेर आउनुभएकोहरूलाई चाहिँ हामी आउन दिन्छौँ, अनि अरू चाहिँ हामी त्यहीँको स्थानीयबाट नै गर्छौँ।
ए स्थानीयले होइन काम सुरुवात भएपछि त श्रमदान गर्न आउलान् अरू पनि होइन, प्रचार प्रसार हुन्छ।
हजुर, आउनुहुन्छ। हजुर
जसरी दार्चुलाको झोलुङ्गे पुल निर्माण गर्न सुदूर पूर्वदेखि सुदूर पश्चिम पुग्नुभयो, त्यहाँ त नआउने कुरै हुँदैन पक्कै पनि।
हजुर, यहाँ नजिक छ, यहाँ काठमाडौँदेखि 2.5 घन्टा पुगिन्छ। हजुर,
त्यहाँ के अरे तपाईँले एकपटक त्यो डम्फु पार्क कि के पनि बनाउने, डम्फु संस्कृति पार्क।
डम्फु पार्क हामी यस्तो छ, त्यहाँ श्रम संस्कृति पार्क पनि हामी बनाउँछौँ होइन, डम्फु पार्क पनि बनाउँछौँ। डम्फु मात्रै नबनाउँ, मकवानपुर जिल्लामा या नेपालभरि जति धर्मावलम्बीहरू जति समुदायहरू बसोबास गर्नुहुन्छ नि सबैलाई समेटेर एउटा पार्क चाहिँ हामी निर्माण गर्छौँ।
ए
त्यसलाई चाहिँ मैले स्थगित किन गरेँ भने यो अहिले चाहिँ नगरले हामीलाई त्यो ठाउँमा छ गर भनेर पठाउनुहुन्छ स्थानीय सरकारले, तर त्यहाँ पुगेपछि चाहिँ वनले नदिने के।
ए ए
अनि त्यस्तो भएकोले अहिले ठ्याक्कै हामीलाई अब नगर स्थानीय सरकारसँग ऐलानी जग्गा कता कता छ भन्ने नै थाहा भएन होइन।
ए
हामीले अब खोजनीति गर्ने कुरा पनि आएन, सोद्धाखेरि उहाँहरूले छैन भन्नुभयो, सकियो। त्यही भएर अब मकवानपुरको हेटौडा उपमहानगरपालिकाको जनताले चाहिँ साथ दिनुभयो भने, हाम्रो त्यहाँ मेयरमा जिताइदिनु भयो भने चाहिँ त्यस पछाडि चाहिँ हामीले अब के के पार्क बनाउने, सबैभन्दा त्यहाँ चाहिँ हाम्रो किसानसँग प्रत्यक्ष स्थानीय सरकार जोड्नु पर्यो।
स्थानीय सरकार प्रमुखमा आइसके पछाडि सजिलो हुन्छ।
किसानले उत्पादन गरेको हरेक कुरा चाहिँ स्थानीय सरकारले नै खरिद बिक्री गर्नु पर्यो होइन। भिजनहरू धेरै छ हाम्रो श्रम संस्कृतिले बनाएको त्यहाँ उपमहानगरपालिकाको लागि। अनि त्यो सँगसँगै आफ्नो जिल्लामा चाहिँ पर्यटकीय स्थल बनाउनु पर्छ, आय स्रोत चाहिँ अलि बढाउनु पर्छ, आम्दानी स्रोत बढाउनु पर्छ भन्ने ठुलो भिजनहरू तयार गरेको छौँ।
ए
हेरौँ अब नागरिकको हातमा छ, के गर्नुहुन्छ।
के भन्छन् त त्यहाँका जनताहरू?
अब केही आफूलाई मलाई चिन्नु भएकोहरूले त ठिक छ, श्रम संस्कृति नै आउनुपर्छ भन्ने कुरा छ, तर अब भन्न सकिन्न, नागरिकको हातमा भएको कुरा भरे कसलाई दिने हो उहाँहरूको विचार होइन। अहिले हामी नै हुन्छौँ, हामी श्रम संस्कृतिले नै त्यहाँ जित्छौँ भन्ने पनि छैन। हेरौँ उहाँहरूको हातमा छ, कसलाई दिनुहुन्छ।
पटक पटक तपाईँले कहिलेकाहीँ चाहिँ असन्तुष्टहरू पनि व्यक्त गरिरहनुहुन्छ के?
असन्तुष्ट भनिन नि, असन्तुष्ट भनिँदैन कि ए पार्टीभित्रको होइन, म पार्टीमा जोडिएको भएर चाहिँ धेरैजनाले पार्टीभित्रको बुझ्नु हुँदो रहेछ होइन।
होइन, पार्टीभित्रका कनि के के भयो, डिसरेस्पेक्ट भयो, के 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 के?
पार्टीभन्दा पनि अहिले जिल्लामा बसिराख्दाखेरि जिल्लामा अरू दलको, अरू ठाउँको, अरू मान्छेहरू, विपरीत मान्छेहरूबाट गरिने व्यवहारको चाहिँ मैले पोस्ट गरेको हुन्छु क्या।
ए
अनि त्यसलाई नै चाहिँ म चाहिँ श्रम संस्कृतिमा भएको हुनाले धेरै जसोले चाहिँ ला पार्टीमा जोडेको भएर ला त्यो पार्टीभित्र पनि यस्तो रहेछ भन्ने किसिमको चाहिँ गलत बुझाइ भयो होइन।
ए पार्टीकै कुरा रहेछ। ए भनेपछि त अब तपाईँहरू मानिलिउँ श्रीमान श्रीमती बिचमा केही डिस्कस पऱ्यो अनि त्यो कुरा पनि अहिले फेसबुकमा केही कुरा लेख्नु भयो भने तपाईँले पार्टीभित्रकै असन्तुष्ट भन्ने सोच्ने अवस्था आयो होइन? अब चाहिँ
अहिले त जस्तै बर्थडे विस गरेर राखेको छ भने पनि जय माटो आउँछ कि त्यतिसम्म भएको छ होइन। यस्तो पारिवारिक त्यस्तो पनि छैन मेरो चाहिँ, तपाईँलाई थाहा छ होइन, तपाईँले उदाहरणको स्वरूप भन्नुभयो।
होइन, त्यो छैन, थाहा छ, तर उदाहरण मात्रै दिएको मैले।
अनि अर्को कुरा चाहिँ पार्टीभित्र असन्तुष्टि भएर कुनै पनि स्ट्याटसहरू, कुनै पनि पोस्टहरू चाहिँ मेरो कहिले पनि आउँदैन के। जस्तै मैले अघि पनि राखेँ, हामी एकअर्कामा जुधेर फुटेर होइन, झगडा गरेर होइन, एक आपसमा मिलेर चाहिँ यो देश बनाऊँ भने नि त। त्यो त मैले पार्टी मान्छेले चाहिँ के बुझ्छ भने ल पार्टीभित्र चाहिँ यस्तो भइरहेको रहेछ भन्ने बुझ्छ कि। त्यो चाहिँ अहिलेको देश चाहिँ विषम परिस्थितिमा छ नि त, तराईमा त्यो खालको एउटा झै झगडा होइन, मान्छेको ज्यान गइरहेछ, कति युवाहरूको ज्यान गइरहेछ।
हो हो।
अनि त्यस्तो नहोस्, हामी एक आपसमा मिलेर हामी आफ्नै देशभित्रको नागरिक नै झगडा गऱ्यौँ भने त यो देश बचाउने चाहिँ कसले त भन्ने कुरामा चाहिँ मैले पोस्ट गरेको हुन्छु।
ए
अब सिधा दिमाग हुन्छ हाम्रो, श्रम संस्कृतिमा यस्तो भएछ भन्ने बुझाइ धेरैको। तर कहिले पनि हाम्रो श्रम संस्कृति नामै श्रम संस्कृति छ, हाम्रोमा त्यस्तो झै झगडा नमिल्ने यताउति भन्ने चाहिँ अहिलेसम्म छैन, पछि भन्न सकिँदैन के कसो हुन्छ होइन पछिको समय। अहिले त ठिक छ।
होइन, कता कता भित्रभित्र गुटबन्दी को कुराहरू पनि भइरहेको छ।
अब हाम्रो चाहिँ अध्यक्षज्यूले पनि बार बार भनिराख्नुहुन्छ हाम्रोमा गुटबन्दी चल्दैन, अब हामीले त्यो चाहिँ गरेको छैन। अब अरूले गर्नुभएको भए अब उहाँहरू नै जान्नुहुन्छ।
कतै तपाईँको यो प्रदेशमा जिल्लामा त्यस्तो गुटबन्दीको गन्ध आएको छ र तपाईँहरूको?
त्यस्तो त छैन। म चाहिँ फेरि सबैसँग हाँस्छु, बोल्छु, हिँड्छु, कोहीसँग त्यस्तो ए मेरो तपाईँ उसको ऊ चाहिँ उसको भन्ने टाइपले हिँडिँदैन। त्यही भएर मैले चाहिँ त्यो महसुस गरेको छैन अहिले।
ए त्यस्तो नहोस् पनि, किनभने जहाँ गुटबन्दी भयो त्यहाँ पार्टी सकियो।
जस राम्रै लाग्छ, नहोस्, सकियो। हाम्रो कारणले, हाम्रो स्वार्थको कारणले पार्टी नसकियोस्। बरु त्यस्तो छ भने सिधा रूपमा बाहिर निस्किने, आनन्द स्वतन्त्र भएर बस्नु क्या।
हो।
त्यो पार्टीमा बसेर गुटबन्दी गर्ने, ए यो मेरो ऊ तेरो भनेर छुटाउनु भन्दा बरु एउटा नेपालमा अहिले विश्वास गर्न मान्छेले सकेको एउटै पार्टी श्रम संस्कृति हो। आँखा त लाग्ला होइन, त्यो आँखा लाग्नुबाट चाहिँ हामीले नै बचाउनु पर्छ, त्यही हो।
ओके, अघि तपाईँले के अरे त्यो तराईको कुरा उठाउँदै हुनुहुन्थ्यो कि अहिले देश अहिले विषम परिस्थितिमा चाहिँ पुगेको छ, विषम परिस्थितिबाट गुज्रिरहेको छ, तराईमा त्यस्तो भइरहेको छ भन्ने कुरो हुन त अहिले तपाईँको गृहमन्त्री त्यहाँ पुगिसके पछाडि 13 बुँदे भन्दै थियो, पछि 17 बुँदे भन्ने आयो होइन। त्यो विभिन्न बुँदामा चाहिँ के अरे एउटा सम्झौता जस्तो, एउटा सहमति जस्तो पनि भयो रे भन्ने कुराहरू पनि विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन् होइन। त्यो के कसो हो? अब यो तराईको घटनालाई चाहिँ कसरी लिनुभएको छ त, कसरी बुझ्नु भएको छ तपाईँले चाहिँ अहिले तराईमा जुन किसिमको घटना घट्यो, कतिपय चाहिँ के हुन्छ भने तपाईँहरूको अध्यक्षसँग पनि जोड्न भ्याए के, जसरी सुरुमा के अरे यो माइतीघर मण्डलामा होइन यो आत्मदाह गरेको एकजना हुनुहुन्थ्यो के अरे यहाँ पढाउ चलाउने, उहाँको न्यायको लागि तपाईँहरूको महासचिव प्रतिनिधि सभा सदस्य आर्यन राईजी त्यहाँ पुग्दाखेरि उहाँलाई केही दुर्व्यवहार भएको थियो।
यो तराईको घटना गणेश नेपाली।
अनि पछाडि फेरि लगत्तै पछि जनकपुरमा पनि तपाईँहरूकै पार्टीका केही श्रमदातालाई त्यहाँ चाहिँ दुर्व्यवहार गरियो।
अनि फेरि पछि तपाईँहरूकै अध्यक्षको जिल्ला चुनावी क्षेत्र चाहिँ होइन त्यो, तर जिल्ला चाहिँ त्यो परेको सुनसरी, उहाँको निर्वाचन क्षेत्र त अलग छ तपाईँहरूको पार्टी अध्यक्षको, अहिले जुन घटना घटेको छ त्यो चाहिँ होइन। अब जिल्ला सुनसरी जिल्लाबाट त्यस्तो सुरुवात हुनु होइन, अनि फेरि त्यहाँनिर तपाईँको धरानमा पनि आएर विजयपुर भन्ने जुन एउटा ऐतिहासिक थुम्को छ, डाँडो छ, त्यहाँ पनि कन्ट्रोभर्सी आउनु, विवाद हुनु, यो कारण चाहिँ तपाईँहरूको पार्टी अध्यक्षलाई धेरैले शङ्का पनि गरेका छन् होइन। तपाईँले चाहिँ बुझेको जानेको खास के हो त यो त?
यो यस्तो छ, मैले मेरो आफ्नो बुझाइ होइन भयो, हाम्रो माननीय आरएन राईज्यूमाथि पनि दुर्व्यवहार भएको छ, अपमान भएको छ होइन, गरिएको छ। त्यो सँगसँगै जनकपुरको घटनामा त म आफै नै प्रत्यक्षदर्शी हुँ, म पनि गएको थिएँ।
तपाईँ पनि जानुभएको थियो त्यो चारजना सुरुमा, फर्स्ट डे तपाईँ हुनुहुन्थ्यो, अगाडि नै पुग्नु भएको थियो?
हजुर, हामी अघिल्लो दिनै पुगेको हो, हामी 7 जनाको टिम अघिल्लो दिन नै पुगेको। अनि पुगिसकेपछि हामीले बेलुका गएको दिन बेलुका पनि राति 10:30 बजीसम्म मन्दिर वरिपरि नै परिक्रमा गरेर होइन त्यहाँ आयौँ। अनि भोलिपल्ट बिहान म त्यहाँ गएर पूजाआजा गरेर अनि ठ्याक्कै फर्किने क्रममा चाहिँ हाम्रो सेक्युरिटी टिमबाट जानुभएको 4 जना 5 जना टिम हुनुहुन्थ्यो उहाँहरू,
चारजना हेरेर गएको, एकजना स्थानीय कि के भन्नुहुन्थ्यो?
स्थानीय पनि हुनुहुन्थ्यो, 2-4 जना स्थानीय पनि गर्दाखेरि 6-7 जना नै हुनुहुन्थ्यो त्यहाँनिर।
होइन, तपाईँको दिवस, सञ्जीव, ऋतुवर्तन र डेभिड।
हजुर होइन, अर्को एकजना पनि हुनुहुन्छ, अर्को पनि एकजना हुनुहुन्थ्यो।
ए हजुर हजुर। ए
अनि त्यसपछि अब त्यहाँको स्थानीय पनि जे 6-7 जना कतिजना हुनुहुन्थ्यो होइन। अनि उहाँहरू माथि चाहिँ दुर्व्यवहार भयो, अपमान भयो। त्यही किसिमले उहाँहरू जस्तै हामी पनि आक्रोशमा गएको भए चाहिँ त्यहाँ दोहोरो भिडन्त नै हुन्थ्यो, तर हामी चाहिँ ढुङ्गाले हान्नेलाई फुलले स्वागत गर्नुपर्छ भन्ने स्कुलिङ गर्दै हिँडिरहेछौँ होइन।
हो हो।
त्यो किसिमले हामीले चाहिँ
तर त्यो त तपाईँको, तर त्यो त पहिला सत्ययुगमा थियो, पत्थरको जवाब फुलले दिने भन्ने कुरो
होइन, अहिले पनि त्यो त हो कि, तर अहिले पनि तपाईँ आक्रोशित भइरहेको बेलामा, तपाईँ आक्रोशमा आएको बेलामा म पनि त्यस्तै भयो भने त हामी बिच त झगडा हुन्छ नि त, एउटा आगो भए एउटा पानी बन्नुपर्छ भन्ने पनि छ नि होइन।
संयमी चाहिँ हुनु पर्यो। हो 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 हो, किनभने त्यहाँ फलाम फलाम जुध्यो भने, ढुङ्गा ढुङ्गा जुध्यो भने आगोको झिल्का उठ्छ, त्यो झिल्काले तपाईँको संसार जलाउन सक्छ।
आगो झिल्का सानो हुन्छ क्या, तर त्यो सल्केपछि के हुन्छ, कतिसम्म क्षति हुन्छ भनेर मान्छेले सोच्नै सक्दैन होइन। त्यही भएर यो घटनाको विषयमा चाहिँ मैले टिकटकतिर फेसबुक सञ्जालतिर मैले देख्दाखेरि चाहिँ धेरैले हामीलाई नै दोषाइराखेको देख्छु होइन। हामीलाई दोषाउनुभन्दा अगाडि पनि त यस्तो खालको गतिविधि भएको थियो त। अहिले त हामी सरकारको प्रतिपक्षमा बसेर यही विकृतिहरूलाई चाहिँ रोकथाम गर्नको लागि बार बार घचघचाइराख्दाखेरि अब हामीलाई नै गलत देख्नुहुन्छ, हामीलाई नै गल्ती गरेको देख्नुहुन्छ भने त के नै भन्नु छ र, मूर्खको औषधि नै हुँदैन भन्ने छ होइन।
ए
त्यही हिसाबले त्यो चाहिँ एउटा तराईतिर अहिले जुन हाइलाइट चाहिँ कसरी भयो भने अध्यक्षजी त्यहाँ जानुभयो, यहाँ हाम्रो माननीय आरएन राईज्यूमाथि दुर्व्यवहार जुन भयो त्यो अनुसारले चाहिँ त्यो हो भन्ने यो नजिक नजिक भएकोले चाहिँ मान्छेले त्यो सोच्न बाध्य भए होइन। तर त्यो ठाउँमा चाहिँ तराईमा चाहिँ त्यो खालको व्यवहार चाहिँ बार बार त्यहाँको जनताले भोगिरहेको, त्यहीँको लोकल हिन्दू धर्मावलम्बीहरूले नै मलाई बताइराख्नु भएको छ क्या। त्यही भएर यो चाहिँ पहिलादेखि नै भइआएको र अहिले पछिल्लो समयमा चाहिँ सञ्जालतिर अलिकति हाइलाइट भएको मात्रै हो। त्यसमाथि गृहमन्त्रीज्यू जानु भएर के के विषयमा सम्झौता गर्नुभयो होइन। नेपालमा त हाम्रो राष्ट्रिय गानमै छ, सयौँ फुलका हामी एउटै माला नेपाली होइन। हामी सबै धर्मावलम्बीहरू सबै समुदायहरू मिलेर होइन हराभरा गरेर जे होस् राखिएको बसोबास गरिरहेको एउटा देश एउटा नेपाललाई चाहिँ कुनै पनि हालतमा त्यस्तो
होइन, तर होइन, त्यो ठिक छ, तपाईँले सङ्केत गर्नु खोज्नुभएको कुरा पनि मैले बुझेँ। जसरी सामाजिक सञ्जालमा चाहिँ हिन्दू राष्ट्र घोषणा गर्ने भन्ने कुरोहरू बाहिर बहस र चर्चा चलेको छ, तर वास्तवमा त्यो के अरे त्यो सहमति भइसकेको अवस्था छैन।
चाहिँ नहोस् सकेसम्म, धर्मनिरपेक्षता चाहिँ हुनुपर्छ।
उहाँहरूको माग चाहिँ हो, होइन, उहाँहरूको माग चाहिँ हो,
नभए पनि नहुँदै नहुँदै चाहिँ भन्नु पर्यो नि त होइन, भइसकेपछि त सकियो त।
के अरे हिन्दू सम्राट सेनाको माग चाहिँ र अथवा वार्ता बस्नेहरूको उहाँहरूको आन्दोलनकारीहरूको माग चाहिँ हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने, 81% हिन्दू भएको देशलाई भन्ने कुरो के के त्यो लेखेको देखिन्थ्यो। तर गृहमन्त्रीज्यूले यो एक्लैले बसेर निर्णय गर्ने होइन, यो त सर्वदलीय बैठक राखेर होइन, सबैलाई समेटेर सबैसँग छलफल गरेर निर्णय गर्ने कुरो हो, पछि हामी जवाब दिन्छौँ भनेर त्यो जवाब दिनुभएको छ।
ठिक छ,
त्यो के अरे हिन्दू राष्ट्र घोषणा गर्ने कुनै पनि सम्झौता केही पनि भएको छैन।
नभए पनि नहुँदै चाहिँ घचघचाइराख्नुपर्छ, सम्झाइराख्नुपर्छ क्या फेरि। त्यही भएर हो होइन। यहाँ अब त्यसो भन्यो भने त तपाईँ किराँतबाट हुनुहुन्छ, म बुद्धिस्टबाट छु, कोही हिन्दूबाट हुनुहुन्छ, कोही कुनै मुस्लिमबाट हुनुहुन्छ, कुनै क्रिस्चियनबाट हुनुहुन्छ, सबैले आफ्नो आफ्नो धर्मको राष्ट्र घोषणा गर्ने हो भने त यहाँ त झन् विवाद चर्किन्छ नि त।
हो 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 हो
त्यही भएको हिसाबले मैले यो कुरा गरेको थिएँ। हुन्छ, हामी अर्को टपिकमा जाउँ।
होइन होइन, यो गर्ने चर्चा गर्ने पनि विषय पनि हो, किनभने अब यो बहुभाषिक होइन बहुधार्मिक भएको देशमा कुनै एक धर्मलाई मात्रै प्रायोरिटी दिने अनि अरू चाहिँ तपाईँको गौण राख्ने भन्ने कुरो हुँदैन। किनभने यहाँ चाहिँ तपाईँको धेरै होस् थोरै होस्, धेरै हुने बित्तिकै थोरैलाई पेलिहालौँ, दबाइहालौँ, थिचिहालौँ भन्ने हुँदैन। हो, हिन्दू धर्मलेमा धेरै हुनुहुन्छ यो देशमा पक्कै पनि होइन, तर उहाँहरू धेरै हुनुहुन्छ भन्दैमा थोरै सङ्ख्यामा भएका धर्ममान्यहरूलाई चेप्टाइहालौँ, पेलिहालौँ, ठेलिहालौँ भन्ने त्यो भन्नु पनि हुँदैन। किनभने सबैलाई सम्मान, सर्वधर्म सर्वसम्मान भने जस्तै होइन, हरेक धर्मलाई सम्मान गर्नुपर्छ होइन। क्रिस्चियन धर्म माने पनि यही देशको नागरिक हो, बौद्ध धर्म माने पनि यही देशको नागरिक हो, इस्लाम धर्म माने पनि यही देशको नागरिक हो, किराँत, बौद्ध, जैन सबै यो देशको नागरिक नै हो। त्यसैले यो देशको नागरिकलाई सबैले उत्तिकै हक अधिकार र सम्मान गर्नुपर्छ, राष्ट्रले एउटै नजरबाट हेर्नुपर्छ होइन। धेरैलाई चाहिँ ठुलो आँखाले हेर्ने र थोरै जनसङ्ख्या भएकोलाई चाहिँ सानो आँखाले हेर्नु गर्नु हुँदैन, विभेदकारी नीति लिनु हुँदैन राज्यले। किनभने देश भनेको अभिभावक हो, क्रिस्चियनको पनि अभिभावक सरकार हो, इस्लामको अभिभावक सरकार हो होइन, बौद्ध धर्मावलम्बीको अभिभावक सरकार हो, किराँत प्रकृति पूजक सबैको तपाईँको अभिभावक चाहिँ सरकार भएको कारणले विभेदको नजरले हेर्नु हुँदैन, त्यो पनि भन्छौँ। र पक्कै पनि त्यो तपाईँले उठाउनु भएको भन्नुभएको ठिक हो जस्तो लाग्छ मलाई चाहिँ। कि तपाईँलाई के लाग्छ कि धर्मनिरपेक्ष ठिक छैन र सेकुलरिजम?
धर्मनिरपेक्ष नै त हो त चाहिएको, किन यो धर्म त्यो धर्ममा विवाद गरिराख्ने? सक्यो त, धर्मनिरपेक्ष नै चाहिन्छ।
तर यस्तो लाग्छ क्या फेरि कथं कदाचित एउटा हाइपोथेटिकल कुरा गर्दा पनि कतै हिन्दू राष्ट्र फेरि घोषणा गर्यो भने, झुक्किएर त्यस्तो भयो भने फेरि अर्को विद्रोह हुने सम्भावना कति देख्नुहुन्छ यहाँले? म त स्पष्ट अर्को विद्रोह हुने, अर्को युद्ध हुने सङ्केत देख्छु त यहाँ।
हुन्छ नि त्यो त, तपाईँ हामी नगरौँला, अरू कसैले त गर्छ त पक्कै पनि।
तर अरू कसैले गर्छ यहाँनिर?
हामीले पनि आफ्नो धर्म मानिराख्दा आफ्नो धर्म छोडेर हिन्दू मान्ने भन्ने त नहोला नि। आस्था त सबैमा छ।
हो हो।
म मन्दिरमा गएर पूजा गर्छु, पशुपतिमा जान्छु होइन, म गुम्बामा गएर पनि बत्ती बालिरहेको हुन्छु, चर्चमा गएर प्रार्थना गरिरहेको हुन्छु, सबै ठाउँमा जान्छु क्या म, सबै धर्मप्रति मेरो आस्था छ। तर मैले चाहिँ एउटा बुद्धको शिक्षा सँगसँगै एउटा हामी तामाङ समुदायले बुद्धिस्ट धर्म त मान्दै आएको पनि हो नि त होइन। त्यही भएकोले त्यसरी देशलाई चाहिँ धार्मिक द्वन्द्वमा लानु राम्रो हुँदैन।
हो हो हो, सबैलाई।
त्यही भएर धर्मनिरपेक्ष नै ठिक छ। सबैले आफ्नो आफ्नो धर्मप्रति आस्था राख्छन्, आफ्नो आफ्नो ठाउँमा चलिरहेको छन् होइन। अहिले जस्तो छ त्यही ठिक छ नि।
हो,
एक्लै अर्कालाई त्यो दोषी गरेर झगडा गरेर त्यो राम्रो हुँदैन।
पक्कै पनि तपाईँहरूको पार्टी अध्यक्षले पनि यो कुरामा उठाइरहनु भएको छ होइन, दह्रो तरिकाले।
मैले भनिरहेको छु, बार बार भनिरहेको छु, हामी नेपाली हो, नेपाली हौँ हामी भन्न सिकौँ क्या। हामी नेपाली हो, त्यो जात यो जात, यो पार्टी त्यो पार्टी, यो धर्म त्यो धर्म भनेर एकअर्कामा चाहिँ झगडा ल्याइराख्नुभन्दा हामी नेपाली हो, सक्यो त होइन। आफ्नो ठाउँमा छ नि, जात आफ्नो ठाउँमा होला, समुदाय आफ्नो ठाउँमा होला, धर्म आफ्नो ठाउँमा छ, पार्टी आफ्नो ठाउँमा छ, सङ्घ संस्था आफ्नो ठाउँमा छ नि होइन र।
ओके, अब स्थानीय चुनाव पनि त नजिक आउँदैछ होइन,
नजिक झ्याप्पै पो छोपिसक्यो।
के छ तपाईँहरूको रणनीति चाहिँ?
रणनीति कुटनीति भन्ने चाहिँ छैन। जे होस् अहिले हामी जनतासँग प्रत्यक्ष जोडिएर विकासको कामहरूसँग जोडिरहेछौँ अनि सङ्गठन विस्तारको कामहरू गरिरहेछौँ।
तपाईँहरूलाई मान्छेले भन्छन् क्या, माटो पार्टीमा लाग्नेहरू बहुत मूर्ख, अनि तपाईँको के अरे होइन म जोड्दैछु भन्नु न, तपाईँहरू मूर्ख इमान्दार होइन?
अब भन्नेले त जे पनि भन्छ नि हौ।
तपाईँहरू मूर्ख इमान्दार हो?
यस्तो म इमान्दार चाहिँ छु होइन, मूर्ख त चाहिने कुरामा मूर्ख छु, नचाहिने कुरामा चाहिँ म छैन। मलाई चाहिने कुरामा जस्तै कुनै कामहरू चाहिँ हुँदैन भन्ने कामहरू चाहिँ भएको छ भने त्यो कुराको चाहिँ म मूर्ख नै छु। मैले मेरो कुरा गर्दा
त्यही त तपाईँको के अरे के अरे तपाईँहरूसँग चाहिँ कुनै राजनीतिक भिजन नभएको होइन?
राजनीतिक भिजन सबैभन्दा बढी भएको चाहिँ श्रम संस्कृति हो कि।
ए त्यसो चाहिँ हो?
ल भन्नु त तपाईँले कुन कुन पार्टीको के के भिजन अहिलेसम्म थाहा पाउनु भएको छ?
होइन, तपाईँहरू त्यही त मरिमरि त्यो ढुङ्गा बोक्नु भएको छ, गुहे खोल्सा पनि सफा गरिदिनु भएको छ, रोड चाहिँ रोडको त्यो घिनै नमानिकन सबै त्यो फोहोर मैला सब उठाइदिनु भएको छ, बडङ बडङ गर्नुहुन्छ होइन? त्यो त तपाईँको उस्तैमा चाहिँ कति घिनाउँथ्यो होला, कति लजाउँथ्यो होला। तपाईँसँग लाज पनि छैन, घिन पनि छैन, श्रमदाता भन्नुभएको छ, मूर्ख तरिकाले काम गरेको गरेको गर्नुभएको छ होइन? देश बनाउने हुटुटी छ भन्नुहुन्छ, तर त्यसो गरेर मात्रै हुँदैन। के अरे कति दिन चाहिँ यो रोड सफा गर्ने, कति दिन अरूले फालेको प्लास्टिक सफा गर्ने होइन? के अरे यसरी रोड रोडमा गएर, पार्क पार्कमा गएर प्लास्टिकहरू टिपिरहन भन्दा बरु के अरे माथि नीति बनाउनेतिर, झकझकाउनेतिर होइन? अब यहाँ पान गुड्का खैनी प्लास्टिक जन्य अन्य सामानहरू झोलाहरू चाहिँ प्रतिबन्ध गऱ्यो भने त्यहाँ प्लास्टिक हुँदैन थियो, पान गुड्का खैनीको चाहिँ नि खोल पनि हुँदैन थियो, फोहोर पनि हुँदैन थियो। त्यतातिर चाहिँ ध्यान दिनु पर्ने। आज तपाईँहरू गएर उठाउनुहुन्छ, भोलि गएर फेरि त्यतिकै थुपारिहाल्छ।
होइन सर, हामीले त सुरु गरिसक्यौँ त।
ए ए अँ
तपाईँले भन्नुभयो नि यो पान गुट्खा, यो प्लास्टिक चन्या के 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 जो फोहोर देखाउने कुराहरू चाहिँ प्रतिबन्ध लगाए हुन्थ्यो भन्ने कुरा हामी नीति बनाउने ठाउँमा पनि छौँ होइन।
अँ अँ
सबैभन्दा सुरु त वर्षौँसम्म कुनै पनि सरकारले हटाउन नसकेको तुइन हटाएर हामीले झोलुङ्गे पुल निर्माण गऱ्यौँ, त्यो नै सबैभन्दा ठुलो उदाहरणको कुरा।
अँ अँ अँ
सँगसँगै तुइन त हामीले विस्थापित गऱ्यौँ भने यो प्लास्टिक जन्य जस्तै वातावरणमा प्रदूषण हुने खालको कुराहरू पनि त हामी विस्थापित गर्न सक्छौँ नि त।
ए तर त्यसको लागि चाहिँ सरकारमै पुग्नुपर्छ भन्ने हो?
सुरुवात हुँदैछ, तर एकैचोटि आजको भोलि नै त हुँदैन नि त।
ए
त्यो सुरुवात गर्दै गर्दाखेरि त्यहाँसम्म चाहिँ त्यो फोहोर नै थुपारेर बस्नु भने त्यो सरसफाइ गर्दै फालिदिउँ न त, के भएर होइन। त्यो हामी फेरि तपाईँहरूले फोहोर मात्रै टिपेको देख्नु भएछ, त्यत्रो विकासको काम गरेको चाहिँ खै देख्नु भएको?
होइन, त्यो अरू पनि गर्नुभएको छ होइन, फोहोर मात्रै होइन, मैले त भन्दैछु, बारम्बार भन्छु नि, तपाईँको के अरे धरानमा खानेपानी ल्याउनु भयो, त्यति धेरै त्यो सबैलाई अवगत भएकै कुरो।
अनि ठाउँ अनुसार बार अनुसारको हामी श्रमदान गर्छौँ क्या।
दार्चुलामा झोलुङ्गे पुल बनाउनु भयो, ओखलढुङ्गामा पक्की पुलै बनाउनु भएको छ होइन, हेटौँडा बन्दैछ, तपाईँले इनिसिएसन लिनुभएको छ, थुप्रै थुप्रै घरहरू बनाएको छ, त्यो बनाएको छ।
हेटौडामा बन्दैछ, थुप्रो छ नि।
तर मैले एउटा उदाहरण चाहिँ दिएको के, तपाईँ जस्तै भेलीभित्र झाडी फाडिन्छ, सरसफाइ गरिन्छ।
अनि यहाँ पनि थुप्रो भएको छ सर। अब जस्तै यो भ्यालीभित्र अब कसको घर बनाउन जाने, त्यत्रो यत्रो घरै घर भएको छ होइन, कहाँ पुल बनाउन जाने, सबै विकास नै छ।
हो हो।
तर त्यो सबै यो घर भएको ठाउँमा
फेरि पुल बनाउनु, भौतिक संरचना निर्माण गर्नु पनि यहाँका स्थानीय सरकारले नदिएला, किन तपाईँहरूको फेभरमा त सरकार छैन, तपाईँलाई रुचाउँदैन, किन तपाईँहरूको पार्टीको स्थानीय सरकार छैन।
हामी समन्वय गर्छौँ नि।
त्यो कारणले के छ भन्दाखेरि नि, अब उहाँहरू पनि मैले ठाउँ दिएँ भने, यहाँनिर मैले समन्वय गरिदिएँ भने जस्तो तपाईँको श्रमशक्ति पार्टीले दिन्छ होइन, जनताले त भन्छ ल माटो पार्टीको आएर यस्तो बनाइदियो उस्तो बनाइदियो, ल अबको भोट चाहिँ माटो पार्टीले भन्नेतिर लाग्छ भन्ने डरले पनि तपाईँलाई त समन्वय नै गर्दैन नि।
यो चाहिँ तपाईँले जे भन्नुभयो मैले स्वयं आफैले खुद भोगेर आएको क्या। तपाईँले चाहिँ यो मैले बिर्सिन्थेँ होला, तर ठ्याक्कै तपाईँले सम्झाउनु भयो। मकवानपुरमा चाहिँ म तोक्दिनँ होइन, के भयो भने जस्तै उहाँको स्थानमा हामीले घर निर्माण गर्दै थियौँ कि, घर निर्माण गर्दै गर्दाखेरि चाहिँ हामी गयौँ त्यहाँ स्थानीय सरकारसँग पनि त सल्लाह गर्नु पर्यो, समन्वय गर्नु पर्यो होइन।
ए ए ए ए
हामीले चाहिँ यो ठाउँमा तपाईँको यो फलानु वडामा चाहिँ हामीले घर बनाउँदैछौँ, के छ तपाईँहरूकोबाट हुने सहयोग छ भने भन्नुहोला भन्दाखेरि चाहिँ उहाँहरूले सेम तपाईँले जस्तै भन्नुभयो कि हामीले सहयोग गर्ने अनि तपाईँहरूले नाम कमाउने, भोट तपाईँहरूले कमाउने, हामीले किन सहयोग गर्ने,
ए ए त्यसो भन्नुभयो है।
यस्तै भन्नुभयो मलाई।
त्यो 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 देखिएको कुरो पनि वास्तविक हो पनि, किनभने
अनि यस्तो नि त, हामीले गर्दाखेरि रु 50देखि आएको सहयोग त राखेर सबै यो फलानुबाट यति आएको छ, यो फलानु, यो स्कुल कलेजले पनि हामीलाई सहयोग गर्छ त्यहाँनिर, यो फलानु कलेजबाट यति सहयोग आएको छ होइन, स्थानीय सरकारले हामीलाई यति सहयोग गर्नुभएको छ, हामी त्यो भन्छौँ क्या। त्यो भन्दाखेरि चाहिँ मिडियामा चाहिँ तपाईँहरूको हाई हाई हुन्छ, हामी किन गर्ने भन्नुभयो। अनि अब जस्तै एउटा स्थानीय सरकारले हामीलाई के भन्नुभयो, ल तपाईँहरू पनि आउनुभयो हातेमालो गर्दै तपाईँ हामी मिलेर गरौँ भन्नुभयो। उहाँले जस्ता हामीलाई दुईवटा घरलाई जस्ता दिनुभयो कि दिनुभयो, उहाँलाई नै प्रमुख अतिथि बनाएर हामीले घर हस्तान्तरण गऱ्यौँ, कार्यक्रम गऱ्यौँ।
ए दिनुभयो, ए ए अँ कति राम्रो।
उहाँले नै जय माटो भन्दै कति राम्रो आफ्नो मन्तव्य राख्नुभयो। हामी चाहिँ त्यसरी गर्छौँ क्या। जस्तै उहाँले जस्ता दिनुभयो, सिङ्गो घर त हामीले बनायौँ नि त। म आफै पनि त्यो जिल्लामा केन्द्रीय सदस्य भएको नाताले मैले पनि त म प्रमुख अतिथि भएर म रिबन काट्छु भन्थेँ होला नि त होइन।
ए
तर हामीले चाहिँ स्थानीय प्रमुखलाई नै ल्याएर उहाँलाई प्रमुख अतिथि बनाएर उहाँबाटै रिबन काटेर घर हस्तान्तरण गरेको हो कि।
ए हो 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 हो।
समावेशी हुनु पऱ्यो नि, सबैसँग मिल्नु पऱ्यो, हो कि होइन?
तर मान्छेलाई अहिले विकास सेवा सुविधा भन्दा पनि राजनीतिमा भोट तान्ने चाहिँ कसरी तान्ने भन्ने त्यतिर सोच्छन् क्या धेरैले।
त्यसरी गरेको हो। डाहा छ कि तर हामीले भोटको लागि गरेको पनि होइन।
स्वार्थी धेरै भए संसारमा, स्वार्थको राजनीति गर्न थाले।
भोट भनेको चाहिँ कस्तो हो भने तपाईँको घर मैले बनाइदिएँ, तपाईँले मलाई नै भोट दिनुपर्छ भन्ने होइन क्या। तपाईँको नागरिकको त्यो स्वतन्त्र, त्यो आफ्नो स्वइच्छाको कुरा हो कि भोट कसलाई हाल्ने। त्यो मैले चाहिँ इन्द्रजी विशाको घर बनाएँ, अब श्रम संस्कृतिलाई चाहिँ भोट दिनुपर्छ, मेरो चाहिँ धारणा त्यो छैन। तपाईँको इच्छाले ए मेरो यस्तो दुःख थियो, उहाँले समाधान गरिदिनु भयो,
त्यो तपाईँले जे जसको घर बनाइदिनु भयो, जे जे गरिदिनु भयो, त्यो भोट पाउने आशाले होइन। उहाँहरूले भोट दिए पनि ठिकै, नदिए पनि ठिकै,
उहाँहरूको समस्या चाहिँ समाधान होस्, उहाँहरूको बास एउटा राम्रो होस्, राम्रो घरमा चाहिँ बास बस्न पाइयोस् भन्ने एउटा धारणा हो।
समाधान होस् भन्ने मानवीयताको नातामा जस त्यो
भोट आओस्, ए यो चुनावभन्दा अगाडि चाहिँ यो पुल बनाइदिउँ मलाई भोट हाल्छ, घर बनाइदिउँ भोट हाल्छ, यो चौतारा बनाइदिउँ भोट हाल्छ, त्यो खालको धारणा चाहिँ ममा छैन।
छैन। ओके।
मैले योभन्दा अगाडिको चुनावमा कहिले पनि भोट मागिनँ।
ए
तपाईँहरूको इच्छा हो, जसलाई दिनुहुन्छ दिनु, तर मान्छे चिनेर दिनु भनेको थिएँ कि।
ए ए अब तपाईँहरूको पार्टी अध्यक्षले त
अनि त्यहाँको सबैभन्दा धेरै चाहिँ मैले समस्याहरू कलेक्सन गर्थेँ कि तपाईँको समस्या के छ, यहाँको स्थानीयको समस्या के छ, त्यो उठाउँथेँ।
ए
मैले कहिले पनि भोट मागेर मलाई नै भोट दिनु चाहिँ भनिनँ।
ओके, तपाईँहरूको पार्टी अध्यक्षले अहिले के भन्नुभन्दा हो भन्दाखेरि निष्क्रिय श्रमदाताहरूलाई चाहिँ पछाडि सारेर सक्रिय श्रमदाताहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने कुरो गर्नुभएको छ कि? त्यसो गर्ने हो?
त्यो त अध्यक्षज्यूको कुरा हो, मैले बोलिनँ।
तपाईँलाई चाहिँ के लाग्छ आफ्नो भ्यूमा चाहिँ के यो सही हो, ठिक हो?
उहाँले अब जे जस्तो गर्नुभएको छ सोचेरै गर्नुभयो होला। निष्क्रिय भएकोहरूलाई पनि के कारणले भयो भनेर एकचोटि सोधीखोजी चाहिँ गर्नुपर्छ।
ए के कारण चाहिँ पत्ता
के कारण, कुनै अब आर्थिक कारण, कुनै समस्याको कारण, हरेक अब कुनैलाई चाहिँ मनै परेन सुरुमा चाहिँ हो हल्लामा जोड्यो, अहिले मन परेन भनेर निष्क्रिय भएको पनि छन् होइन, होलान्। कति चाहिँ अब समस्याले निष्क्रिय भएको पनि होलान्, त्यो चाहिँ एकचोटि सोधेर चाहिँ गर्नुभयो हुन्छ।
अन्तिम एकपटक सोधेर
त्यो पनि उहाँले सबै सोचेर गर्नुभएको हुन्छ, म त ढुक्क लाग्छ उहाँको निर्णयमा।
होइन, किनभने अन्तिममा सोध्नु त पर्छ, किनभने मृत्युदण्ड दिँदा पनि अन्तिम इच्छा के छ भनेर सोध्छन् अरे क्या, होइन?
हजुर, के छ?
त्यो ठिकै नै हो। म अन्त्यतिर छु।
हजुर,
अब अन्त्यमा केही छ, कसैले केही भन्नु छ, कसैले केही आग्रह अनुनय विनय केही छ?
मेरो त त्यस्तो आग्रह भन्दा पनि जति पनि माटो प्रेमी देशप्रेमी हुनुहुन्छ होइन, माटो प्रेमी भन्दाखेरि फेरि श्रम संस्कृति नबुझ्नु, यो माटो जति पनि हामी नेपालमा 3 करोड कति छ हाम्रो जनता अहिलेको जनसङ्ख्यामा होइन, मतगणनामा हामी जति नेपालीहरू छौँ हामी सबै माटो प्रेमी हुनुपर्छ होइन। हामी यही माटोमा जन्म्यौँ, यही माटोमा हुर्क्यौँ, भोलि मरेर पनि यही माटोमा मिलेर जानुपर्छ। जति पनि माटो प्रेमी देशप्रेमी हुनुहुन्छ सबैजनाले यो विद्रोह, यो झै झगडा निम्त्याउनु भन्दा पनि अहिले त सामाजिक सञ्जालको दुनियाँमा यो देशलाई चाहिँ कसरी बचाउने अनि यो देशलाई विकास कसरी गर्ने, यो देशमा हराइरहेका युवाहरूलाई कसरी चाहिँ देशमा फर्काउने होइन, देशबाट हराइरहेको युवाहरूलाई भन्ने विषयमा चाहिँ गम्भीर भएर सोचिदिनु हुन अनुरोध गर्न चाहन्छु। अनि साथसाथै मैले यो अभियानको क्रममा भन्नै पर्छ, मकवानपुरको चाहिँ हामीले हेटौडा उपमहानगरपालिका 19मा जोगीथुमदेखि ज्यामिरेसम्म जोड्ने एउटा गाडी हिँड्ने फलामे पुलको निर्माण अभियान सुरु गरेको छौँ।
प्लिज।
त्यो निर्माण अभियानलाई चाहिँ साथ सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अनि बाँकी देश तथा विदेशबाट जति पनि छरिएर हेरिराख्नु भएको छ अनि मलाई यहाँसम्म साथ सहयोग पनि गर्नुभएको छ, अझै पनि गर्दै जानुहोला। तपाईँहरूको साथ सहयोग र तपाईँहरूको विश्वासलाई चाहिँ सधैँ शिरमा राखेर देशकै निम्ति काम गर्न सकौँ, काम गर्न पाऊँ र काम गरिरहन्छु भन्न चाहन्छु।
हस्, thank you यहाँलाई।
हस्, धन्यवाद।